पछिल्लो समय यौन दुर्व्यवहारका घटना निकै बाहिरिएको छ। लेटाङ 5 शिक्षा विकास माविमा कक्षा 6 मा पढ्ने 12 वर्षीय बालिकालाई शिक्षकले नै जबरजस्ती गर्ने प्रयास गरेको घटना सेलाउन नपाउँदै फेरि झापामा 13 वर्षीय बालिकालाई शिक्षकले नै यौन दुर्व्यवहार गरेको घटना बाहिरिएको छ। परीक्षाको अन्तिम दिन शिक्षकले नै बालिकालाई एकान्त कोठामा लगी यौन दुर्व्यवहार गरेको खुल्न आएको छ। उक्त आरोपित 40 वर्षीय शिक्षकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। योभन्दा 3 वर्ष अगाडि पनि आरोपित शिक्षकको कम्प्लेन आएको तर पुष्टि नभएको कारण निगरानीमा राखिएको प्रधानाध्यापक पुष्पलाल खरेल बताउँछन्।
चाहिँ कम्प्लेन अभिभावक मार्फत चाहिँ आएको थियो। त्यो विषयमा हामीले चाहिँ बुझेका पनि थियौँ। उहाँले चाहिँ गाडीमा आउने क्रममा एउटा सानो कक्षा 4 मा बस्नु चाहिँ पढ्ने विद्यार्थीमाथि त्यो चाहिँ टच गरेको भन्ने कुरा अभिभावकलाई सेयर गरेको र यो विषयमा हामीले सोधखोज गर्दाखेरि त्यसको चाहिँ यथेष्ट प्रमाणहरू नपाएको र अभिभावकसँग पनि बसेर हामीले यो विषयमा छलफल गरेको जानकारीहरू तपाईँहरू माझमा गराउन चाहन्छौँ र त्यो विषयमा उहाँ चाहिँ निष्कलङ्क रहेको र उहाँलाई हामीले निगरानीमा राखेको पनि लगभग 3 वर्ष भएको थियो। त्यो बिचमा कुनै पनि त्यस्ता गतिविधिहरू चाहिँ पाइएको थिएन।
यस्ता शिक्षकले गर्दा विद्यालयको नाम बदनाम भएको र यस्तालाई हदैसम्मको सजायको माग राख्दै विद्यालयको तर्फबाट पीडित बालिकाको न्यायका लागि आवाज उठाइरहेको बताउँछन्। परीक्षा सकेर घर जाने क्रममा बालिकामाथि शिक्षकले नै यौन दुर्व्यवहार गरेपछि बालिकाले सबैभन्दा पहिला त्यहाँ रहेका मिसहरूलाई बताएको खुल्न आएको छ। विद्यालयमा जानकारी पाउन साथ आरोपित शिक्षक भने घर जान्छु भन्दै फरार रहेको अवस्थामा प्रहरीले उनलाई नियन्त्रणमा सम्म लिएको छ।
वास्तवमा यो एउटा अकल्पनीय घटना हो। यो अत्यन्तै निन्दनीय र नैतिकता जुन एउटा शिक्षकमा हुनुपर्ने नैतिकता नभएको चाहिँ एउटा बाल यौन दुर्व्यवहारको घटना हो। यस्तो घटनामा दोषी उप कडाभन्दा कडा कारवाही हुनुपर्छ। हामी पीडित बालिका अभिभावकहरूको पक्षमा छौँ। दोषीले उन्मुक्ति पाउनु हुँदैन भन्ने कुरामा विद्यालय प्रष्ट छ। र अर्को कुरा रह्यो अभिभावकहरूको जुन एउटा भरोसा, जुन एउटा विश्वास चाहिँ जुन कुठाराघात हुन पुग्यो, त्यसप्रति हामी अत्यन्तै दुःख व्यक्त गर्दछौँ। यो न्याय मिल्ने सवाल कानुनी रूपमा अगाडि बढिसकेको छ। कानुनले दोषी उप कारवाही पक्का पनि गर्छ र बालिकाप्रति त हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ, किनभने यस्ता घटनाहरू चाहिँ शिक्षकलाई बताइदिएर जुन हुन सक्ने अझ ठुलो दुर्घटनाहरूबाट चाहिँ उनले बचाएकी छिन्। पक्कै पनि शिक्षकको नियत राम्रो रहेनछ भन्ने कुराहरू उजागर भएको छ। यस घटनाप्रति चाहिँ हामी पीडित बालिकाप्रति आभार व्यक्त गर्न चाहन्छौँ र उनको पक्षमा वकालत गर्नको लागि हामी जहाँसम्म जानुपर्छ हामी जान तयार छौँ। यो घटना हाम्रो चैत्र 11 गतेको घटना, परीक्षा सञ्चालन तेस्रो त्रैमासिक परीक्षा सञ्चालन पश्चात सकिए पश्चात चाहिँ विद्यार्थीहरू पहिलो ट्रिपका विद्यार्थीहरू चाहिँ घर गइसकेको अवस्था र जो पीडित विद्यार्थी छन् उनी दोस्रो सिफ्टको विद्यार्थी बसमा जाने विद्यार्थी हुन्। उनी घर विद्यालयमै चाहिँ बसको प्रतीक्षामा रहने क्रममा चाहिँ एकजना शिक्षकले उक्त विद्यार्थीलाई माथि क्लासमा बोलाई चाहिँ दुर्व्यवहार गरेको कुराहरू विद्यार्थीको चाहिँ जानकारीमा हामीले पाउने बित्तिकै उक्त शिक्षकसँग हामीले त्यो सो घटनाको बारेमा जानकारी लिने प्रयास गऱ्यौँ र त्यो जानकारी लिँदाखेरि उहाँले चाहिँ मौन रहनुभयो। यसको अर्थ घटना भएकै हो भन्ने कुराहरू प्रमाणित भयो। यसै चाहिँ क्रममा शिक्षकहरूले उहाँलाई चाहिँ गाली गलौज गर्ने, इभन त्यहाँ हाम्रो शिक्षकहरूले त हातै हाल्ने अवस्था पनि सिर्जना बनिसकेको अवस्था थियो र त्यो घटना पश्चात चाहिँ अब के गर्ने भन्ने एउटा ठुलो अन्यलताको अवस्था सिर्जना भयो त्यही बिचमा। र त्यही विषयमा छलफल गर्ने क्रममा शिक्षकहरू अलरेडी चाहिँ उक्त दोषी शिक्षक चाहिँ त्यहाँबाट उन्मुक्त भइसकेको अवस्था पाइयो।
मतलब फरार हुनुभयो।
हजुर,
त्यहाँदेखि तपाईँहरू त्यहाँ मिटिङ बस्दा बस्दा चाहिँ जो आरोपित शिक्षक हुनुहुन्थ्यो उहाँ फरार हुनुभयो।
हामी त्यहाँनिर छलफल गर्ने क्रममा चाहिँ दोषी शिक्षक चाहिँ त्यहाँबाट चाहिँ बाहिरिसक्नु भएको अवस्था रहेछ।
जस्तो तपाईँहरूले छलफल गर्दा प्राङ्गणमा गर्नुभयो अथवा तपाईँहरूको मिटिङ हल वा अफिसमा गर्नुभएको थियो?
यो त प्राङ्गणमै भयो, किनभने अफिस हलमा त बस्ने अवस्थै भएन।
त्यही भएर सायद शिक्षकलाई उहाँलाई फरार हुनको लागि उपयुक्त समय मिल्यो होइन?
हजुर हजुर,
त्यस पछाडि उहाँलाई कहाँबाट पक्राउ गरियो?
र त्यो घटना पश्चात अब दोस्रो टिपको गाडी पनि आइसक्यो। त्यहाँ चाहिँ हामी त्यही गाडीमा जाने दुईजना शिक्षक यसै विद्यालयको शिक्षिकाहरू हुनुहुन्थ्यो। उहाँहरूले नानीलाई साथमा लिएर अभिभावकलाई जानकारी गराउने चाहिँ गाडी लिएर जानुभयो। त्यसै बिचमा चाहिँ यता हामीले गफ गर्दै गर्दाखेरि शिक्षक पनि नभएको जानकारी पाइसकियो। त्यो भएपछि अभिभावकहरू यहाँ चाहिँ सम्बन्धित विद्यार्थीको अभिभावक र चाहिँ यहाँनिर अन्य अभिभावकहरू पनि केही अभिभावकहरू उपस्थित भइसकेको अवस्था र हामीले इलाकालाई पनि जानकारी गराइसकेको अवस्था भयो। त्यसैले सबैजनाको एक त्यहाँ जमात सिर्जना हुन पुग्यो।
यो विद्यालयभित्रको क्षेत्रको कुरो होइन, कसरी चाहिँ अभिभावकहरूले थाहा पाउनुभयो यो विषयमा? अन्य अभिभावकले चाहिँ
अन्य अभिभावक भन्दा पनि सम्बन्धित विद्यार्थीको अभिभावक थाहा पाए पश्चात अनि अन्य अभिभावकहरू पनि सँगसँगै आउनुभएको हो।
उहाँहरूले चाहिँ थाहा पाउनुभएको थियो। त्यो पीडित नानी छिन्, उनले चाहिँ उहाँ तपाईँहरूलाई पहिला इन्फर्म गर्नुभयो कि अथवा उहाँको परिवारलाई इन्फर्म गर्नुभयो?
हामीलाई नै इन्फर्म गर्नुभएको हो। उहाँले विद्यालयमै जानकारी गराउनु भयो।
तपाईँहरूलाई इन्फर्म।
सो विषयको जानकारीको लागि शिक्षकसँग चाहिँ बुझ्ने प्रक्रियाहरू अगाडि बढाइयो र यो कुराहरू चाहिँ उहाँले मौन स्वीकृति दिइसकेपछि मौन चाहिँ घटना घटाएको।
जस उहाँले कुनै खण्डन नगरेपछि तपाईँहरूलाई लाग्यो यो पक्कै पनि आरोपित होइन, यो पक्कै दोषी हो भन्ने लाग्यो तपाईँहरूलाई।
हजुर हजुर हो हजुर
त्यस पछाडि उहाँ चाहिँ तपाईँहरूको मिटिङ गर्दा गर्दै उहाँ फरार हुनुभयो।
हजुर।
फरार भएर घर सिधै जानुभएछ कि अन्त कतै जानुभएछ?
अनि हामीले यही बिचमा अभिभावकहरू पनि यहाँ आइपुग्नुभयो। हामीले इलाका हाम्रो प्रहरी चौकीलाई जानकारी गराएर चाहिँ सम्बन्धित अभिभावकको खोजीको लागि विद्यालयको तर्फबाट एकजना शिक्षक र एउटा कर्मचारी प्रहरीको साथमा गएर उहाँको घरमा बुझ्दाखेरि उहाँ घरमा नभएको र घरभन्दा बाहिर चाहिँ गइसकेको जानकारी पाइसकेपछि त्यहाँ जाँदाखेरि इलाकाले पनि जानकारी पाइसकेको रहेछ र यहाँबाट प्रहरी र शिक्षकहरू पुग्दाखेरि उहाँ चाहिँ अलरेडी पक्राउ परिसकेको अवस्था रहेछ।
जस्तो केही समाचारमा होइन हजुरहरूको यो स्कुलको चाहिँ नाम आएको छ, यसले रेपुटेसनमा पनि अलिकति चाहिँ असर गरेको छ, यस विषयमा के भन्नुहुन्छ? अब नाम त आइसक्यो।
पक्कै पनि यस्ता घटनाहरू एकदमै निन्दनीय घटना हुन्। एकजना शिक्षकको कमजोरीको कारणले गर्दाखेरि समस्त विद्यालय, यो शिक्षण पेसा नै त्यसमाथि नै कलङ्क सिर्जना भएको छ। आम अभिभावकहरूले जुन एउटा स्नेह र भरोसा गर्नुभएको थियो त्यो पक्कै पनि चाहिँ खस्केको अवस्था छ। यसमा विद्यालय एकदमै आत्मआलोचित छ र विद्यालयले आगामी गर्ने चाहिँ शैक्षणिक गतिविधि साथै अन्य गतिविधि र यस्ता अपराध रोक्नको लागि गरिनुपर्ने आवश्यक काम कारबाहीहरूले हामी चाँडै नै उहाँहरूको भरोसाहरू जित्ने छौँ भन्ने म
जुन सर यो अहिलेको जुन आरोपित शिक्षक हुनुहुन्छ होइन, उहाँ चाहिँ आजभन्दा अगाडि पनि यस्तो जुन यौन दुर्व्यवहारको होइन विभिन्न केसहरूमा उहाँको नाम आएको थियो कि थिएन?
त्यस्तो तरिकाले त आएको थिएन, तर एउटा त्यस घटना चाहिँ हामीले जसरी हेरेका थियौँ त्यसको ठिक विपरीत अहिलेको घटनाले ती घटना पनि भएकै रहेछ भन्ने चाहिँ प्रमाणित चाहिँ गर्छ।
जस्तो पछिल्लो पटक लेटाङमा पनि यस्तै खालको एउटा दुर्व्यवहार केस भएको थियो होइन, त्यहाँनिर एकजना महिला प्रहरीको पनि मृत्यु भयो र कैयौँ व्यक्तिहरू घाइते भएका थिए। यस ठाउँमा चाहिँ त्यस्तो अवस्था हुन पाएन होइन, त्यसको लागि तपाईँहरूले गरेको कामलाई एकदम धन्यवाद छ। हजुरहरूले प्रहरी प्रशासनसँग मिलेर काम गर्नुभएको रहेछ होइन। अब अन्तमा तपाईँहरू के भन्न चाहनुहुन्छ? अब विद्यालयको नाम पनि आएको छ होइन, अब शिक्षकले गर्दाखेरि विद्यालयको नामै खराब भएको छ। यस अवस्थामा प्लस अब तपाईँहरूले त्यो शिक्षकलाई, ती दोषी शिक्षकलाई, आरोपित शिक्षकलाई कस्तो खालको सजायको लागि चाहिँ माग गर्नुहुन्छ अथवा कानुनले के खालको सजाय दिँदाखेरि ठिक होला जस्तो लाग्छ हजुरहरूलाई?
बस र चाँडै जुन अभिभावकले हामीप्रति गर्नुभएको विश्वास र एउटा भरोसा छ, किनभने विद्यालयले एउटा लामो दौरानमा राम्रा राम्रा शैक्षणिक उपलब्धिहरू ल्याएको छ, ती उपलब्धिहरू, ती विश्वासहरू पुनः हाम्रा गतिविधिहरूबाट चाँडै नै प्राप्त गर्नेछौँ भन्ने विश्वासमा हाम्रा समस्त अभिभावक, विद्यार्थीहरू, शुभचिन्तकहरूमा म राख्न चाहन्छु।
अन्तमा मैले एउटा प्रश्न छुट्याएँ जस्तो लाग्यो, त्यो पीडित बालिकालाई अब विद्यालयको तर्फबाट के के न्याय मिल्ला?
भोलिको दिनमा यस्तो घटना यो स्कुलमा मात्रै नभएर अन्य विद्यालयमा पनि नहुनको लागि चाहिँ कस्तो खालको स्कुल व्यवस्थापन समिति र जुन हजुरहरूले चाहिँ कस्तो खालको भूमिका निर्वाह गरे, भोलिको दिनमा यसरी चाहिँ आफ्नै शिक्षकबाट चाहिँ होइन विद्यार्थीहरू दुर्व्यवहारका शिकार नबन्ने थियो कि के जस्तो लाग्छ हजुरलाई?
एकदमै गम्भीर विषय हो, किनभने हामी सुनिरहेका छौँ अहिले धेरै मिडियाबाट विभिन्न क्षेत्रमा यस्ता घटनाहरू सुनिआएका छौँ। यी जघन्य अपराधहरूलाई रोक्नको लागि पक्कै पनि बालबालिकाहरूमा एउटा कार्यक्रम, यौन दुर्व्यवहार सम्बन्धी सचेतना कार्यक्रमको आवश्यकता पर्दछ र यस्ता कुराहरू सहेर बस्न होइन, आफ्ना अभिभावकलाई, शिक्षकलाई अथवा विद्यालय प्रशासन, सामाजिक व्यक्तित्वहरूलाई यो कुराहरू अथवा चाहिँ कानुनी प्रशासनसम्मलाई यी कुराहरूको बारेमा जानकारी गराउनुपर्छ र त्यस्ता चाहिँ सोच भएका व्यक्तिहरूलाई निरुत्साहित गर्नको लागि यस्ता विषयमा खुलेर आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्दछ।
तपाईँहरूको स्कुलमा यत्रो घटना घटिसकेपछि तपाईँहरूले चाहिँ धेरै जसो स्कुलहरूमा चाहिँ आफ्नो शिक्षकलाई बचाउनको लागि चाहिँ विभिन्न किसिमका भूमिकाहरू निर्वाह गर्छन् होइन, राजनीतिक चलखेल हुन्छ, तर यहाँ चाहिँ निष्पक्ष रूपमा हजुरहरूले चाहिँ होइन उक्त पीडित बालिकालाई न्याय दिनुभएको रहेछ होइन, त्यसको लागि हामी पनि उच्च सम्मान गर्छौँ र भोलिको दिनमा अरू स्कुलमा पनि यस्ता घटना घटेछन् भने यसरी निष्पक्ष रूपमा छानबिन गरेर दोषीलाई चाहिँ कारबाहीको माग पनि राखोस् भन्न चाहन्छौँ हामी। तपाईँ अन्तिममा के छ सर त्यस्तो हामीले हजुरलाई?
पक्कै पनि हामीले यस्ता यी सामाजिक अपराधहरूबाट बच्नको लागि हामीले दोषीलाई बचाउने जुन एउटा प्रक्रिया हुन्छ, यसमा राजनीतिक आडमा होस् अथवा अन्य कुनै गतिविधिमा होस्, दोषी उप कारबाही हुनुपर्छ। यो सबै चाहिँ नागरिकहरूको, सबै व्यक्तिहरूको, सबै शिक्षकहरूको हाम्रो आन्तरिक रूपमा बैठक पनि बसिसकेको अवस्था छ। त्यो निर्णय भएको छ। हामी चाहिँ विज्ञप्ति मार्फत पनि यो कुराहरू सार्वजनिक गर्दैछौँ र यसका लागि हामीले विभिन्न स्टेपहरू चाहिँ हामीले खाका तयार गर्दै थियौँ। मैले हजुरहरू आउँदै गर्दा पनि मैले यो कुराहरू जानकारी गराइसकेको थिएँ र यस्ता गतिविधिहरू चाहिँ लुकाइनुहुन्न, सामाजिक रूपमा बाहिर ल्याउनुपर्छ र दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने कुरा नै म यहाँहरू समक्ष राख्न चाहन्छु।
हुन्छ, हस्, समय दिनुभयो सर, धन्यवाद।
हस् त।
हस्, हजुरहरूलाई पनि धन्यवाद।